हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार। र आज फेरि हजुरहरूसँग सदा चाहिँ एउटा अभ्यास, नयाँ एउटा सजिलो अभ्यास आसन, र त्यसपछि आज आसन पनि र आजको ध्यान पनि। आज हाम्रो शरीरको अत्यन्त महत्त्वपूर्ण भाग यो पेटको भाग है, जुन भागमा हाम्रो शरीरलाई जीवित राख्नको निम्ति, चलाउनको निम्ति ऊर्जा उत्पादन हुन्छ क्या त्यहाँ है, आफ्नो शरीरभित्रै। जस्तो हामीले खाएको खानाहरू चाहिँ त्यहीँ पुग्छ होइन, त्यहाँ ठुलो आन्द्रा, सानो आन्द्रा, त्यहीँ चाहिँ नि अब मृगौला पनि, त्यहाँदेखि हाम्रो कलेजो त्यहीँ हुन्छ, पित्त त्यहीँ हुन्छ होइन। त्यसपछि यता प्याङ्क्रियाज हुन्छ होइन, मुख्य मुख्य अङ्गहरू यिनीहरू नै हो। त्यसपछि अनि त्यसदेखि तल चाहिँ अब मृगौला हुन्छ होइन। यिनीहरू मुख्य रूपमा हाम्रो चाहिँ शरीरको यो भाग भनेको चाहिँ एकदम चाहिँ यो फ्याक्ट्री हो क्या, यो ऊर्जाको चाहिँ एउटा उत्पादन गर्ने मुख्य चाहिँ हाम्रो चाहिँ यो क्षेत्र हो। र अनि अब तर अब हाम्रो जीवनशैली, हाम्रो चाहिँ जीवन व्यवहार, हाम्रो चाहिँ अब जीवन पद्धति जुन चाहिँ खास गरिकन अहिले चाहिँ जुन सहरिया चाहिँ एउटा वातावरणमा जुन खालको एउटा तयारी र मिठो मिठो चाहिँ खानेकुराहरू एकदम, अनि त्यसपछि शरीरलाई एकदम चाहिँ आराम दिने खालका चाहिँ एकदम मनोरञ्जनमा डुब्ने खालका लगायतका भनौँ न, अथवा आफूलाई एकदम धेरै अलि परिश्रम चाहिँ गर्न नपर्ने होइन, अब परिश्रम श्रमै गर्नु पऱ्यो भने पनि अड्डा अफिसमा चाहिँ जाने, बसेर काम गर्ने, त्यसले गर्दा शारीरिक चाहिँ श्रम चाहिँ अलिक कम हुने, यी खालका चाहिँ कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यो पेटको अङ्गहरूलाई चाहिँ एकदमै हामीले व्यवस्था गरिराखेका हुन्छौँ। हामीले खान हुने कुरा पनि खाएको हुन्छौँ, खान नहुने कुरा पनि खाएको हुन्छौँ। पेटको बारेमा हामीले सोचेका छौँ। त्यो पेटले हेर्नुहोस् त, हामीले जे खाए पनि उसले पचाएर, उसले त्यहाँको चाहिँ खाना हामीले चाहिँ त्यो पचाएर उसले त्यसलाई चाहिँ ऊर्जामा परिणत गराएर होइन, त्यहाँ चाहिँ अब रगत बनाउनु पर्ने हो कि अथवा के बन्ने हो, हामीले चाहिँ त्यो खाएको खानाबाट चाहिँ कुन चाहिँ शरीरको कुन अङ्गमा कस्तो किसिमको ऊर्जा चाहिँ पठाउनु पर्ने हो, त्यो तजबिज गर्ने मुख्य भन्सारे हो त्यो नि त त्यो पेट। अनि त्यो पेट चाहिँ अब अस्वस्थ भयो भने अब हाम्रो अरू शरीरको अरू अङ्गहरू चाहिँ अब स्वस्थ होला त, अनि हाम्रो दिमाग स्वस्थ होला त, अथवा हाम्रो अरू चाहिँ शरीरको अरू चाहिँ ऊर्जा केन्द्रहरू चाहिँ अब सबल होला त? हुँदैन नि। त्यसकारण मुख्य रूपमा हामीले शरीरलाई स्वस्थ बनाउनु पर्छ भनेदेखि, शरीरलाई रोगबाट मुक्त बनाउनु पर्छ भनेदेखि सबभन्दा पहिले हामीले पेटको बारेमा अलिकति हामी गम्भीर बन्नुपर्छ। र अब हामीले के खान हुन्छ, के खान हुँदैन, कति खान हुन्छ, कति खान हुँदैन, कति बेला खानु हुन्छ, कति बेला खानु हुँदैन, यस्ता खालका कतिपय हाम्रा चाहिँ हाम्रो जीवनशैलीमा एकदमै हामी चाहिँ सचेत हुनुपर्छ है। यसको बारेमा फेरि कुरा गर्दाखेरि अलिकति यहाँहरूको चाहिँ समय लामो हुन्छ। मैले खालि हजुरहरूलाई अलिकति थोरै त्यतापट्टि मैले ध्यान आकर्षण मात्रै गराउन खोजेँ। र आज मैले गर्न खोजेको अभ्यास भनेको चाहिँ यही पेटलाई अलिकति हामीले माया गरौँ, पेटभित्रको त्यो अब अङ्गहरूलाई अलिकति हामीले अलि चाहिँ कसरी स्वस्थ र अलिकति कसरी सन्तुलित बनाउन सकिन्छ त्यसको बारेमा म घोप्टो पर तिनवटा आसन है, घोप्टो पर र भुजङ्ग आसन, धनुरासन र शलभासन है। शलभासन पनि हामी धेरै खालको गर्दैनौँ, एक खालको मात्रै गर्छौँ है। अनि त्यसपछि उत्तानो परेर पवन मुक्त आसन, त्यो हामीले सधैँ गरे, यो सधैँ हिजै गरेको जस्तै लाग्न सक्छ, तर हिजो गरेको र आज गरेको अलिक फरक हुनसक्छ। हिजो गरेको हिजो सकियो होइन, त्यो अब आज फेरि पवन मुक्त आसन। त्यसपछि अत्यन्तै महत्त्वपूर्ण अर्को आसन भनेको सेतुबन्ध आसन है। अनि त्यसपछि गएर हामी मर्कट आसन गर्छौँ है। पेटलाई चाहिँ यसरी दायाँ बायाँ मर्काउने खालको ढङ्गले त्यसरी मर्कट आसन गर्छौँ। र आजको आसनमा चाहिँ हामी सबै आसनहरूलाई आज हामी चार चार राउन्ड गर्छौँ है, चार चार पटक गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पेटको चाहिँ मुख्य गरेर हाम्रो यो प्यान्क्रियाजलाई अलिक चाहिँ, प्यान्क्रियाज भनेको इन्सुलिन उत्पादन गर्ने चाहिँ त्यो मुख्य चाहिँ एउटा त्यो ग्ल्यान्ड्स हो, त्यो ग्रन्थि हो। अनि त्यसले चाहिँ अब हार्मोन चाहिँ त्यो ग्ल्यान्ड, त्यो प्यान्क्रियाजले चाहिँ त्यो जुन इन्सुलिन उत्पादन गर्छ त्यसले चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ अब हामीले खाएको खानालाई चाहिँ पचाउनको निम्ति एकदमै त्यो महत्त्वपूर्ण चाहिँ त्यो शक्ति हो त्यो। त्यसो हुँदाखेरि अनि त्यसपछि अब हाम्रो चाहिँ यो शरीरमा चाहिँ एकदम त्यो अब खाना पचाउनको निम्ति अब हामीलाई चाहिँ एकदम त्यो जठाग्नि भन्छ, त्यहाँ अग्नि अथवा एसिड भनौँ न त्यसलाई अङ्ग्रेजीमा, त्यो उत्पादन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले, त्यसलाई पनि हामी चाहिँ सक्रिय बनाउँछौँ है। अनि त्यसपछि हामीले चाहिँ अब बढी खाएको खानेकुराहरूलाई चाहिँ एकदमसँग चाहिँ अब पचाउन गाह्रो भएको चाहिँ छ भने पनि होइन, आफूले फिल गर्ने, ओहो मैले यस्तो खाना खानु हुँदैन, मेरो पेटलाई चाहिँ असर पर्छ भनेर पेटलाई माया गर्ने खालको त्यो हुन्छ नि। कहीँ भोज भतेर अथवा चाडबाडमा अलिकति हामीलाई मिठो खानेकुरा देख्यो भने जति पनि खाउँ जस्तो लाग्छ नि, त्यस्तो होइन। खानेकुरामा अलिकति खाने बानीमा अलिकति के सुधारौँ भने जहिले पनि हामीले खाँदाखेरि खानु मन लाग्दा लाग्दै छोड्ने बानी गरौँ एक नम्बरमा। त्यसो भयो भनेदेखि पेटलाई धेरै आराम हुन्छ, पेट खुसी हुन्छ। र पेट खुसी भयो भनेदेखि पेटभित्रको त्यो अब हामीलाई काम गर्ने त्यो अङ्गहरू पनि अब स्वस्थ हुन्छ होइन। उसलाई अनि आनन्द चाहिन्छ होला नि त, उसलाई पनि त होइन, उसलाई पनि त चाहिँ सजिलो भयो हुन्छ होला। नत्र त्यसको ठाउँमा चाहिँ अब हामीले विभिन्न खालका बोसिलो चिल्लो चिजहरू चाहिँ खाँदाखेरि होइन कति उसलाई कति असर पर्दो त्यो याद गरौँ ल। आफ्नै हो पेट हो, आफ्नो पेटको अलिकति माया गरौँ है त। त्यसको निम्ति सबभन्दा पहिले अब हामी आसन गरौँ, त्यसपछि एउटा प्राणायाम गर्छौँ है, 15 मिनटको एउटा बीज प्राणायाम गर्छौँ, त्यसपछि 15 मिनटको हामी ध्यान गर्छौँ हुन्छ। अलिकति समय लाग्न सक्छ ल है त, यसलाई चाहिँ लामो नठान्नु होला, आफ्नो लागि हो। र मैले अब व्यायामको लागि एउटा सङ्गीत लगाएँ, हामीले सधैँ सुन्ने गरेकै सङ्गीत है। अब थोरै मैले सधैँ भन्ने गरेको छु हजुरहरूलाई, कुनै पनि आसनहरू गर्नुभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई चाहिँ अलिकति तताउनै पर्छ ल, अलिकति चलाउने, अलिकति यसो उफ्रिने के गर्ने है। र मैले चाहिँ अब हाम्रो आफ्नो प्रयोगशालामा अभ्यास गरेर आएको हुँदा मलाई पर्दैन, म चाहिँ सिधै आसन गर्न जान्छु, हजुरहरूले चाहिँ त्यो याद गर्नु है। अब हामी घोप्टो परेर र उत्तानो परेर ती तिनवटा आसन गर्छौँ। चार चार राउन्ड गर्छौँ ल। चार चार राउन्ड। पहिला हामीले सधैँ गरिआएकै हो भुजङ्गासन है, यो हिजै गरे जस्तो लाग्न सक्छ तर पनि यो गरौँ है त। सधैँ गर्ने केही सधैँ गरियो भने अझै हामीलाई अझ चाहिँ राम्रो हुन्छ है। है त। यसरी कुइनाले पुरै शरीरलाई यसरी थाम्ने, पछाडि यो चाहिँ जोड्ने यसरी है। श्वास लिँदै लिँदै माथि जाने, श्वास लिँदै लिँदै माथि जाने, माथि जाने, माथि जाने, जाने जाने जाने, अनि 1 2 3 4 5 6 7 8 9 10। अब धनुरासन है। धनुरासन भनेको आफ्नो चाहिँ शरीरलाई चाहिँ अगाडि पछाडि पनि उठाउने, यहाँ समाउने, हात पनि यहाँ समाउने, नभए यहाँ समाउनु पनि सकिन्छ ल, जहाँ सजिलो हुन्छ। पुरा श्वास भर्नु, पुरा श्वास भरौँ, उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब शलभासन। अब शलभासन चाहिँ के गर्छौँ भने हाम्रो यो हातलाई तिघ्रा मुनि लान्छौँ अनि दुईटै गोडालाई हामी मजाले उठाउँछौँ ल, यसरी गोडा मात्रै अघि शिर उठायौँ नि अघि भुजङ्गासन, अब पछाडि उठाउने, पुरा श्वास भर्ने अनि जुरुक्क उठ्ने छ नि। 1 2 3 4 5 6 7 8 9 10। हो, एक राउन्ड सकियो। हेर्नु त, यसले पुरै हाम्रो यहाँ कम्मरको भागमा पुरै कम्मरलाई पनि यसले सन्चो बनाउँछ र भित्र पेटको अङ्गहरू हेर्नु त पुरै कस्तो भयो, पुरै त्यसलाई चाहिँ एकदम सक्रिय बनाउँछ, सजिलो बनाउँछ। ल अब फेरि भुजङ्गासन, सट्टा आउने, पुरा श्वास लिने, श्वासले भर्दै भर्दै माथि जाउँ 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 जाउँ। 1 2 3 4 5 6 7 8 9 10। अब धनुरासन है, पुरा पेट पुरा श्वास भरौँ, पुरा सब भर्ने भर्ने रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि हातलाई तिघ्रा मुनि राख्ने, पुरा श्वास भर्ने, पुरा श्वास भरौँ। अब गोडा उठाउने, पुरा गोडा। 1 2 3 4 5 6 7 8 9 10। पुरै नसा हेर्नु तन्किएको महसुस गर्ने। ल अब फेरि भुजङ्गासन, उठ्ने, श्वास लिएर 1 2 3 4 5 6 7 8 9 10। अब धनुरासन, पुरा श्वास फेरौँ, पुरा श्वास भर्ने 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 पेटमा पुरा भर्ने है। अनि अझ उठ्ने, जुरुक्क। 1 2 3 4 5 6 7 8 9 10। अब हात तिघ्रा मुनि है, हात तिघ्रा मुनि अनि पुरै उठाउने दुईटै गोडा, श्वास पहिला भर्ने, जो उठाउने। 1 2 3 4 5 6 7 8 9 10। तिन राउन्ड भयो। अब अर्को लास्ट राउन्ड। ल फेरि भुजङ्गासन, पुरा श्वास भर्ने। 1 2 3 4 5 6 7 8 9 10। यो खास गरिकन पेटको समस्या हुने मित्रहरू, गोला गानो वायु अथवा चाहिँ यो मधुमेह भनौँ डायबिटिज हुने मित्रहरूको लागि चाहिँ यो अत्यन्तै यो सधैँ गर्नुहोस् है, सधैँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ, पेट एकदम स्वस्थ हुन्छ है त। अब त्यसपछि धनुरासन, पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि जुरुक्कै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब हातलाई तिघ्रा मुनि, अन्तिम हो। ल पुरै श्वास भरौँ, जुरुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै उत्तानो फर्क्यौँ। ल अब उत्तानो फर्केर अब 4 राउन्ड फेरि त्यो पनि गर्छौँ हामी है त। पुरै फर्किने। अब यो अब सुरुमा पवन मुक्तासन गर्छौँ है, सुरुमा पवन मुक्तासन। ल अब श्वास सामान्य भयो, सजिलो भएन। अब पुरा पेटमा श्वास भर्नु त, पुरा भरौँ अनि गोडा खुम्च्याउँ र त्यसपछि हात कैँची मारेर पुरै तानौँ, पुरै तानौँ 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 तानौँ, शिर नउठाउने, पुरै श्वास पुरै छोड्ने छोड्ने छोड्ने, पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। है, अब यो पछि हामी सेतुबन्ध आसन गरौँ। झट्क यसरी ल्याउने, अब पुरै श्वास भर्ने, पहिला झट्क उठाउने। यो पुल भयो भने पुल बनाउने, हेर्ने तल गोडाले टेकिया छ, यो कुमले आनन्दसँग यो पेटलाई हो पुरा अघि खुम्चेको पेट अलि तन्क्यो। अघि पवनमुक्त आसन गर्दाखेरि खुम्चेको थियो, अलि तन्क्यो। 1 2 3 4 5 6 7 8 9 10। यो मेरुदण्डको लागि, पेटको लागि अत्यन्तै महत्त्वपूर्ण आसन छ है यो। अब यो पछि हातलाई यसरी फिजाउने है, हातलाई यसरी फिजाउने र अब हामी मर्कट आसन गर्छौँ। मर्कट भनेको बाँदर, बाँदरले के गर्छ त? लडीबडी गर्छ नि त होइन। पुरा हेर्नु है, अब पुरा पहिला श्वास भर्ने, अनि गोडालाई यसरी खुम्च्याएर दुईटै गोडा सँगै राख्ने हो, अनि त्यसपछि लडीबडी गर्ने। लडीबडी गर्दा कसरी? घोडा एकतिर, मोडा अर्कोतिर, यता यसरी यसरी छिटो छिटो पनि गर्न सकिन्छ, होइन भने यसलाई चाहिँ अझ समयको हिसाबले यसरी पनि गर्न सकिन्छ। अर्को तरिकाले पनि यसरी यसरी गर्ने, यसरी गर्ने। 1 2 3 4 5 6 7 8 9 10 एकतिर भयो, अनि अर्कोतिर पनि यसरी पुरा मर्किने, पुरै छोड्ने श्वास, अनि 1 2 3 4 5 6 7 8 9 10 यसरी पनि गर्न सकिन्छ है। र यो चाहिँ अलि बढी प्रभावकारी होला जस्तो छ है अहिलेको लडीबडीभन्दा। यसले पुरै पेटलाई तन्कायो नि त होइन। अब सिधै अब एक एक पटक हामीले गऱ्यौँ, पवनमुक्त आसन गऱ्यौँ, सेतुबन्ध आसन गऱ्यौँ, मर्कट आसन पनि गऱ्यौँ। अब फेरि पवनमुक्त आसन, श्वास भरौँ, पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने र श्वास छोड्ने छोड्ने, पुरा छोड्ने, पुरा छोड्ने, छोड्ने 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 छोड्ने, पुरै छोड्ने है। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा। अब सेतुबन्ध आसन, सिधै आउने, पुरा श्वास भर्ने है, पुरा श्वास भर्ने, अनि जुरुक्क उठ्ने, जुरुक्क उठ्ने, उठ्ने उठ्ने, पुरै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब मर्कटासन है, हातलाई यसरी फुलाउने, गोडा जोड्ने, अब पुरा श्वास भर्ने, अनि श्वास भर्दै भर्दै दाहिनेतिर घोडा 1, अनि अनुहार उता देब्रेतिर हातको लगाएर 3 4 5 6 7 8 9 10, पुरा पेट बटार्नुपर्छ है। अब फेरि श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर पुरा अनुहार यता यो अर्को लगाएर 1 2 3 4 5 6 7 8 9 10। सिधा दुई राउन्ड भयो। अब फेरि पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउँ र पुरै श्वास छोडौँ, छोडौँ छोडौँ, श्वास छोडौँ, पवन मुक्त आसन, छोडौँ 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 छोडौँ, पुरा 5 6 7 8 9 10। सिधा। अब सेतुबन्ध आसन है, फेरि पुरै हेर्नु त सेतुबन्ध आसन। अब श्वास लिने पुरा टक्क उठ्नु, 1 2 3 4 5 6 7 8 9 10। अरे सिधा। अब पवन मुक्त आसन, पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, अनि त्यसपछि अब घोडा एकतिर, घोडामाथि घोडा हुन्छ यसरी होइन। अनि त्यसपछि उता अनुहार उता 1 2 श्वास छोड्दै 3 4 5 6 7 9 10। अब श्वास लिँदै सिधा है। अनि त्यसपछि पुरै श्वास छोड्दै छोड्दै देब्रेतिर, देब्रेतिर पुरा 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम राउन्ड है, अन्तिम राउन्ड। अब पुरै फेरि पुरै श्वास भरौँ, पुरै श्वास भरौँ त। अनि त्यसपछि पवन मुक्तासन भरौँ, छोडौँ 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 1 2 3 4 5 6 7 8 9 10। अब सेतुबन्धासन, पुरा श्वास भरौँ, झुटको 1 2 3 4 5 6 7 8 9 10। सिधा। अब अन्तिम राउन्ड हो यो है। हातलाई मिलाउने, गोडा खुम्च्याउने, पुरा श्वास भर्ने। अब श्वास छोड्दै छोड्दै दाहिनेतिर घोडा, देब्रेतिर घोडा 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ। अनि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर घोडा 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकछिन रेस्ट गरौँ, रेस्ट गरौँ। कस्तो भयो याद गर्नु त, पुरै हाम्रो पेटको अङ्गहरूलाई पुरै हामीले चलायौँ, यसले पुरै हामीलाई चाहिँ स्वस्थ बनाउँछ। Prevention is better than cure भन्ने कुरालाई सम्झिनु ल। हामी रोग लागिसकेपछि उपचार गर्न त बाध्य हुन्छौँ, अनि अस्पताल गएर हामी चाहिँ नि होइन लाखौँ खर्च पनि गर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ, दैनिक औषधि खानुपर्ने हुन्छ। अब त्यस्तो झन्झटबाट बच्नको लागि हामीले के गर्नु पर्यो, दैनिक रूपमा यसरी आफूले चाहिँ सकेसम्म चाहिँ यस्तो साधारण खालका यो आसनहरू गरेर हाम्रो शरीरलाई चलाउन सकिन्छ नि त, सकिँदैन? सकिन्छ नि। यस्तो भयो भने हाम्रो चाहिँ घर परिवारको चाहिँ सुख आनन्द पनि यसले चाहिँ संरक्षित हुन्छ होइन। ल अब यो पछि हामी अब 15 मिनटको प्राणायाम गरौँ, यो अझै महत्त्वपूर्ण हुन्छ ल। यो प्राणायाम गर्दाखेरि चाहिँ हामी पुरै पेटमा ध्यान दिन्छौँ, लामो र गहिरो श्वास लिन्छौँ ल, बीज प्राणायाम गर्छौँ पुरै। त्यो श्वास लिँदाखेरि चाहिँ हामी पुरै माथि तालुबाट चाहिँ श्वास लिएर नाभिमा पुर्याउने, अनि नाभिबाट भने पेटमा पुर्याउनु हो नि। अनि पेटमा पुर्याउँदाखेरि चाहिँ त्यो माथिबाट आएको त्यो ब्रह्माण्डीय चाहिँ त्यो जुन ऊर्जा हुन्छ त्यसले चाहिँ हाम्रो पेटको सबै अङ्गहरूलाई चाहिँ स्वस्थ बनाएको चाहिँ हुन्छ। त्यो पुरै त्यहाँ अक्सिजन वायु चाहिँ प्रचुर मात्रामा पुग्न सक्छ के। त्यो जहाँ एउटा कुरा के याद गरौँ भने हाम्रो ऊर्जाको नियम के हुन्छ भने नि, हामीले चाहिँ जहाँ ध्यान लगाए त्यहीँ चाहिँ ऊर्जा चाहिँ केन्द्रित हुन्छ है। हेर्नुहोस्, याद गर्नु, अझ आज हामीले ध्यान पेटमा लगाइरहेका छौँ, त्यसमा हाम्रो चाहिँ सारा ऊर्जाहरू चाहिँ हाम्रो पेटमा चाहिँ केन्द्रित हुन्छ। त्यसमा अहिले हामीले प्राणायाम गर्दाखेरि पनि पुरै त्यसको श्वासबाट आउने जुन प्राणवायु हुन्छ त्यसले काम गर्ने भनेको पेटैमा मात्रै गर्छ है त, पेटमै पुरै केन्द्रित भएको हुन्छ। म यसको एउटा चाहिँ सङ्गीत लगाउँछु है, पुरा 15 मिनट, यसमा अल्छी नगर्नु होला है। अथवा आफ्नो चाहिँ समय अलि छैन, त्यस्तो हतार छ भने यसलाई 15 मिनट गर्नुपर्छ भन्ने पनि छैन, 5 मिनटमा पनि गर्नु यसको काम हुनसक्छ है। ल म यसको टाइमर लगाएर 15 मिनट मात्रै गर्छु ल, यो त धेरै बजिरहन्छ। ल पुरै मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिरा सिधा राखौँ है, सिधा राख्ने। अलिकति म ठुलो बनाउँछु होला यस सङ्गीतलाई। पुरै यसरी हातलाई ज्ञान मुद्रामा राख्ने, टक्कसँग बस्ने, सजिलो गरेर श्वास लिने, पुरा पुरा श्वास लिएर हेर्ने है। श्वास हामी माथिबाट लिएको छौँ भन्ने भान गर्नु, श्वास त आउनु त नाकबाटै जान्छ नि होइन, तर पनि हामी भान चाहिँ यहाँबाट गएर फिल चाहिँ तर नाभिसम्म पुर्याउने, नाभि पुरा पक्रिने हेर्नु त कोक्रोको नानीले जस्तो, अनि फेरि पुरा छोड्ने, पुरा बिस्तारै छोड्ने र माथि तालुमै पुर्याएर छोड्ने है। यहीँबाट फेरि लिने। श्वास सँगसँगै हाम्रो पेटमा भएको विकारहरूलाई हामी बाहिर हटाइरहेका छौँ, आकाशतिर पठाइरहेका छौँ, त्यो पनि भान गर्ने। अनि आकाशबाट ऊर्जा लिइरहेको छौँ, त्यो भान गर्ने है। त्यो पुरै जस्तो भाव त्यस्तै प्रभाव पर्छ ल, हेर्नु, याद गर्नु। अल्छी लाग्न सक्छ, नगर्ने, अल्छी नगर्ने। बरु समय छैन भने 5-6 मिनट मात्रै पनि गर्न सक्नुहुन्छ ल। पुरा याद गर्ने, सकेसम्म त्यो श्वास आउँदा जाँदा कहाँ कसरी जाँदैछ त्यो याद गर्ने है, र कहाँ कसरी फैलिरहेको छ त्यो पुरै त्यसलाई महसुस गर्ने, फिल गर्ने। श्वास छोड्दा यसरी सपक्क पेटभित्र जान्छ होइन, नाभिभित्र। श्वास लिँदा माथि आउँछ। पुरै थाहा पाएर श्वास लिने, थाहा पाएर छोड्ने, हतार नगर्ने, हतार नगर्ने है, पुरै हतार नगर्ने।
ध्यान पुरै पेटमा है, पेटमा हेर्नु त मेरो स्वस्थ भइराखेको छ त्यो भान, त्यो पुरो अनुभूति पेटमा पुरै स्वस्थ बनाइराखेको त्यो ध्यान, त्यो अनुभूति है, पुरै ध्यान पेटमा, पेट कति हल्का भइसक्यो आज हेर्नु त। आज हाम्रो पेट खुसी भयो, पुरै त्यो अक्सिजनयुक्त प्राणवायुलाई हामीले पुरै पेटको अङ्ग अङ्गमा पुर्यायौँ र पुरै स्वस्थ बनायौँ। यो हामीले 15 मिनटको यो प्राणायाम सक्यौँ। अब यो पछि अब हामी लगत्तै ध्यानमा जान्छौँ है। र सजिलो गरेर आफूलाई ध्यानमा जाँदा चाहिँ आफूलाई सजिलो आसनमा राख्नु होला होइन। सजिलो आसनमा सकिन्छ यही अब पद्मासन, सुखासन सकिँदैन भने अडेस लाग्ने अथवा गोडा पसार्ने जे गर्दा नि धेरै कम्तीमा 15 मिनट अब हामी स्थिर बस्ने, स्थिर बस्ने, शान्त बस्ने, मन पनि भरसक नचलाउने। अहिले हाम्रो यो गरेको प्राणायामले पनि हामीलाई मन शान्त बनाएको बनायो नि त। यो प्राणायामले मन शान्त बनायो, पेटलाई पनि एकदम हलुङ्गो बनायो। अब अझै अब त्यही ध्यान फेरि पेटकै गर्छौँ र अझै पुरै त्यो ब्रह्माण्डीय ऊर्जा चाहिँ पुरै पेटलाई पुरै स्वस्थ बनाउनुको निम्ति हामी आज चाहिँ ध्यान गर्ने चाहिँ छौँ। पुरै ध्यान सारा मेरो पेट स्वस्थ भएको छ भन्ने त्यो भावका चाहिँ साथ पुरै पेटमै ध्यान गरेर 15 मिनट हामी ध्यान गर्ने है। अरू कता केही गर्नै पर्दैन, खालि थाहा पाउने, एउटा श्वास आएको गएको थाहा पाउने, कहीँ अब केही भएको छ त्यो थाहा पाउने, खालि बस्ने। मैले सङ्गीत लगाएँ अब।
यदि हाम्रो पेटमा त्यस्तो गोला खाने वायु, मधुमेह यस्तो खालको चाहिँ समस्याहरू छ भने हैन, यहाँहरूले आफ्नो शरीरको लागि थोरै समय दिनु होला। यति समय दिनै बिच दिँदाखेरि केही हाम्रो नोक्सान हुँदैन, यसको कुनै साइड इफेक्ट हुँदैन है। यहाँले सजिलो गरेर यो आसन प्राणायाम यसरी गर्नुहोला र पेटलाई स्वस्थ बनाउनु भयो भने हजुरको कलेजो, प्याङ्क्रियाज, मृगौलाको कुनै अपरेसन गर्नु पर्दैन, ग्यारेन्टी है। कुनै अब त्यो भर्सक हजुरले औषधि खाँदै हुनुहुन्छ भने पनि हैन त्यो छुट्न सक्छ है। याद गर्नु, मैले हजुरहरूलाई यति बिन्ती गरेँ। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्, शुभ दिन।